कञ्चनपुरमा धान किसानहरूले आफ्नो धान बेच्न नपाएपछि आक्रोशित भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुरले आफूले तोकेको 5000 क्विन्टल धान खरिद गरिसकेको भनेपछि आफ्नो धान बेच्न पुगेका उनीहरू आक्रोशित भएका हुन्। यस वर्ष पहिलो चरणमा 5000 क्विन्टल धान खरिद गर्ने कोटा रहेकोमा मङ्सिर 3 गतेसम्म उक्त धान खरिद गर्ने कोटा पूरा भएपछि किसानहरूको धान खरिद नभएको हो। अहिले पनि कतिपय किसानहरूले धान बेच्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुर कार्यालयमै पुगेका छन्। किसानहरूले गल्ला व्यापारीहरूको धान खरिद गरेरै कोटा पूरा गरेको आरोप लगाएका छन्। मङ्सिर 3 गतेसम्म धान खरिद गर्ने कुपन वितरण गरिसकेको र अन्य किसानहरूलाई पनि पछि आएर नाम टिपाउनु भनेपछि आफू पनि अहिले धान बेच्नको लागि यहाँ पुगेको बेदकोट नगरपालिका 7 का ईश्वरी दत्त भट्टले जानकारी गराउनुभयो।
19 गतेबाट 3 गतेसम्म हाम्रो कुपन बाँडिसकिएको छ। त्यसपछि आउनु र तिम्रो नाम टिपिदिन्छु, त्यसपछि आउनु आएर सम्पर्क गर्नु भनेको थियो। अब अहिले यो स्थिति त्यसै किसिमको आयो। साना किसान जति छन् 10 बोरी, 20 बोरी, 5 बोरी, 4 बोरी, अब मान्छेको ट्र्याक्टरको जोताइ, मल खाद होइन, अब युरिया, अब चाहिने कुरा त अब बुझ्दैछन् गाउँ सब बाँकी छ। तिनीहरूको जोताए पनि उधार छ, त्यो ट्र्याक्टर जोताए पनि उधार छ, त्यो धान चुट्या सहित उधार छ किसानको। त्यो तिनीहरूले तिराउला भनेर यो अहिले यो स्थितिमा आयो भने यहाँनिर। त्यो पहिला पहिला त त्यहाँ जे पनि हुन्थ्यो, 100-200 रुपियाँ कम हुन्थ्यो, मार्का खाएर पनि मान्छे त्यहीँ बिक्री गरिदिन्थ्यो नजिकैमा। दूर दूरको मान्छे आएर यहाँ अब कुपन लियो, ड्युटी लगायो, आज आयो, भोलि आयो, पर्सि आयो, त्रिपिसी आयो, 3 गतेसम्मको कुपन त गइसकेको रहेछ बिचमा। अब 3 गते पनि यो धानको ट्रालीमा हेर्नुहोस् त कति आएछ, यो ट्रालीमा हेर्नुहोस् त कति आएछ। यो किसानको धान हो यो, होइन? कुनै किसिमले व्यापारीले गाउँमा किने धान हो यो, सबै व्यापारीले गाउँबाट आया धान हो यो।
व्यापारीले ल्यायो भन्ने हो, व्यापारीले ल्यायो।
यो हामीलाई विश्वासै लाग्दैन कि हाम्रो 10 बोरी 20 बोरी हाम्रो गाउँमा हेर्नुहोस्, कसैले अनुमान लगाउनुहुन्छ भने 10-20 बोरी भन्दा कसैको धान निस्किँदैन बिक्री गर्ने।
पुगेर गएको, सोधेर गएको होइन, हाम्रो नम्बर आयो कि सकियो कि किसानहरू अर्को बेच्ने पाउँछ कि नै? 3 गते तपाईँ कति भने 3 गते, अब आज 3 गते आयो त कोटा सकियो भनेर भन्छ। अनि यो 20 गतेदेखि 3 गतेको दौरानमा के गरे यिनले? कसको धान किन्यो? जो हामी नाम लेखाएको चाहिँ नि धान कोटा सकियो भन्ने, कोटा सकिएको भए हामीलाई 3 गते आउनु भने किन नाम किन रजिस्टर गर्यो, किन नाम रजिस्टरमा चढायो? यदि कोटा सकिएको भए त मैले माथि लेखापढी गरेको छु, सूचना निकाल्छु, तपाईँहरू आउनु होला, तपाईँहरूको नाम लेखेर कुपन दिन्छु भन्नुपर्ने होइन। केटाकेटीलाई ललिपप बाँडेर भुला जस्तो त भएन नि। किसानहरूको मार्का बुझिदिनु पर्यो। मसँग धेरै धान छैन, दुईवटा बिघाको मालिक हो तर छैन, मैले बेच्नुपर्ने, अरू कसैलाई गहुँमा लगाएको छ, त्यसमा 50-60 बोरा भएको छ, 50-60 बोरामा चाहिने आफूले 20-30 बोरा राख्नुपर्छ, 15-20 बोरा राख्नुपर्छ, 15-20 बोरा मात्रै बेच्नु छ। म जस्तो मैले भन्छु कञ्चनपुरमा 20 क्विन्टलभन्दा माथि धान बेच्ने किसान कोही पनि छैन, 10 जना बाहेक कोही पनि छैन होला मेरो अन्दाज। हामी पनि किसान हौँ, 2.5 बिघा 10 जना।
हजुर, खास माग चाहिँ के हो?
माग भनेको किन्नु, व्यापार किसानहरूको धान किन्नु पर्यो, व्यापारीहरूको किन्नु भने यहाँ जम्मै व्यापारीहरूको धान किन्नु। हामीलाई किन 20 गते नाम लेखाएको 3 गते भनेर, 3 गते भनेर किन 3 गतेसम्म भुलाएर आज 3 गते जाने कोटा सकियो किन भने? त्यो अझै पनि सकियो कोटा भनेर तास गरेको छैन सूचना। तपाईँ जानुहोस् त्यहाँ, तास तपाईँ खिचेर जानुहोस्।
म यहाँ धान बेच्नको लागि 20 गतेदेखि घुमिरहेको थिएँ। अनि 20 गतेदेखि कसैको नाम लेखेर रहेछ, कसैको नाम नलेखेर रहेछ। अनि त्यसपछि यहाँ चाहिँ 3 गते कुपन खुल्छ, फेरि 3 गते आउनु होला भनेर सूचना मिल्यो। आज हामी 3 गते आउँदाखेरि धानको कोटा पुरा भइसक्यो, अब हामी धान लिँदैनौँ भनेर भन्यो होइन। हामी किसानहरूले मल लिन जाँदाखेरि पनि लाइन लाग्नुपर्ने होइन। अनि धान हाम्रो उत्पादन भएको धान पनि नलिदिने, के हामीले यही खोजेको हो? हामीलाई यही मिल्ने हो? किसानलाई यस्तै हो पाइने? अहिले हामीले हाम्रो 8-10 कुइन्टल धेरै छैन धान, 10 कुइन्टल र 10 कुइन्टलसम्म पनि त हाम्रो धान किनिदिनु पर्यो नि। रियल किसानको धान किन्नु पर्यो। गाउँ गाउँबाट त्यो व्यापारीहरूले धान यहाँ दिइसक्यो होला होइन, त्यही भएर कोटा पुरा भयो होला। हामीले किसानले धान कहाँ हाल्ने? हामीले 20 रुपियाँ किलो बेच्ने धान, मल कति रुपियाँ किलो छ, हाम्रो उत्पादन कति रुपियाँ किलो हुनु पर्यो? किसानले यही मार्का सधैँ लिइराख्नु पर्ने हो र? यो भिड यही यसैको लागि हो। सबै किसानहरूलाई मार्का परेको छ, सबै किसानहरू यसैको लागि आइरहेका छन्। यति 20 गतेदेखि धाइरहेका छन्, नाम लेखेका छन्, नाम लेखेर जाऊ आज पनि भन्दैछन् होइन। नाम मात्र लेखेर के हुने? हाम्रो धान कसले किन्ने?
व्यापारीको धान। मेरो नाम नरबहादुर शाह, वार्ड नम्बर 19 बागफाटा।
ठेगाना भन्नुहोस्।
व्यापारीको धान आउन छन्, किसानका आम 2-4 क्विन्टल 8-10 क्विन्टल बेच्ने धान आउन लागेका छन्। यो सरकारी छैन के, निकम्मा सरकार छ। नेताले त अब बाटो काट्यो, नेता अझ अहिले भन्दैछन् होइन, देश बेच्यो। अब यहाँका व्यापारी पनि सरकार पनि निकम्मा हुन लागेका छन्।
यसको पहिला सुरुमा योभन्दा अगाडि साल हाम्रो 15,000 क्विन्टल थियो। त्यति बेला किसानहरू पनि के ल्याएन, हाम्रो यहाँ खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडमा धान ल्याएन। बाहिर व्यापारीहरूलाई नि के भन्छ 1-200 कम गरेर नि उहाँहरूलाई दिनुभयो। त्यति बेला हाम्रो 15,000 हुँदा नभएर 3300 मात्रै क्विन्टल खरिद भयो। 3300 खरिद हुँदाखेरि हाम्रो बाहिरबाट धान चामल किन्नु पऱ्यो क्या, चामल बाहिर त्यो व्यापारीबाट किनेर महँगोमा किन्नु पऱ्यो। त्यो महँगोमा किनेर हाम्रो पनि अब त्यो प्रफिट त जोड्नु पऱ्यो नि त। कम्पनीले 2-3% जोड्दाखेरि नि हाम्रो चामल महँगो भएर बिक्री भएन क्या, धान चामल बिक्री भएन। नबिक्री भएको कारणले हाम्रो यसपालि कोटै कम भयो क्या। 5,000 मात्रै गरिदियो सुरुमा, 5,000 खरिद गर्दै गर्नु होइन, भएपछि यो पनि पुरा हुन्छ कि हुँदैन, तर यो अनुमान थिएन कि यो पुरा हुन्छ, तर यो ठ्याक्कै 2-3 गतेसम्म नै पुरा भयो। त्यसको लागि अब उहाँहरू आउनुभएको छ, मेरो पनि नाम मेरो पनि खरिद गरिदिनु। व्यापारीहरूले के भन्छ अहिले बजारमा 25-2600को त्यो क्विन्टल लिएर आएछ जस्तो सुनेको मैले है। त्यहीको लागि उहाँ सबै यसपालि यहीँ आउनुभएको छ त्यो खाद्यमा मेरो पनि गरिदिनु। त्यसै कारणले उहाँको नाम म टिपेर माथि केन्द्रीय कार्यालयमा पठाइदिन्छौँ। उहाँहरूले के गर्नुहुन्छ, कोटा थप्नुहुन्छ के गर्नुहुन्छ त्यही हो।
जस्तो कोटा अनुसार आएन, व्यापारीले यहाँ ल्याएर कोटा पुरा गर्यो भन्नुहुन्छ किसानहरू, के हो
हजुर, होइन, सबैका 10 क्विन्टल 15 क्विन्टलभन्दा बढी जति हामी निर्णय गरेछौँ नि त्योभन्दा बढी 1 क्विन्टल भयो भने मलाई भन्नु होला। त्यो हामी 1 क्विन्टलदेखि 50 क्विन्टलसम्म एउटा किसानबाट लिने हो। टिपेर हामी टाइपिङ गर्छौँ होइन, ठ्याक्कै यही चिठीमा एउटा लेखेर हामीले थपिदिनु पऱ्यो त्यतिसम्म होइन, 10,000 5,000 हो 10,000 समथिङ थपिदिनु पऱ्यो। हामी उहाँलाई सबै लाभ पाओस् त्यसले चिठी लेखेर हामी केन्द्रीय कार्यालयमा पठाउँछौँ। उहाँ पनि फेरि अब मन्त्रालयमा कुरा लग्छ, हामीसँग फेरि पैसा पनि छैन कम्पनीसँग अहिले लगानी। उहाँहरूले अब पहल गरेर अब केही आगामी कदम चालेर त्यो हुन्छ। तपाईँहरूले व्यापारी वाडाले प्रमाणित दिइरहेछ, मलाई के थाहा, वाडाले प्रमाणित गरेर त हामी कागजातले हामी गर्ने हो नि त, प्रमाण मान्ने हो नि त। वाडाले आरामले त्यो प्रमाणित गरिदिइरहेछ। उहाँलाई म के भनिदिएको छु भने त्यो रोक्नको लागि वाडाले 10 क्विन्टलभन्दा कोही बढी छ भने वाडाबाट प्रमाणित किसान भएको प्रमाणित हुनु पर्यो। यो हामी निर्णयमा गराएको छौँ। उहाँहरू अब फेरि वाडाले प्रमाणित गरेर भने हामी त लिनै पर्यो, अब हो कि भन्नु न। उहाँ वाडाले प्रमाणित गरेर त हामी नलिएर फेरि अर्को विवाद आउँछ। त्यसैले वाडाले प्रमाणित गरेर हामी त लिनै पर्यो। अब 50 क्विन्टलसम्म निर्णय गराउँछ त्यही अनुसार। तपाईँ
त हुन्छ, सबै किसानले लैजान्छ होइन,
यो अब यो अहिले त अहिले कोही ल्याएको छैन होइन, ल्यायो भने अब त्यो नोटिस निकालौँला हामी। अहिले कोही ल्याएको छैन।
होइन, अहिले कति जनाको खरिद भएको छ?
अहिले समथिङ 190 जनाको समथिङ भइसकेको छ समथिङ। म बिलमा हेर्नु पर्ला होइन, म 190 जनाको भएछ।
त्यो कोटा पुरा भयो।
कोटी 5,000 पुरा भयो।
अहिले नाम टिपाउनु भयो नि, कतिको टिप्नु भएको?
यो 312 पुगिसक्यो भनौँ न अब।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।